हेलो साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ अहिले भर्खरैको घटना हो यो। अहिले 6:30 भएको छ। यो चाहिँ मोती चोक नजिकै रहेको बिटमाको अगाडि यो चाहिँ हेर्नुहोस्, तार सर्ट भएर होइन पुरै आगलागी भइरहेछ। अनि हामीले हेरेर बस्नुभन्दा विकल्प केही छैन। दमकलहरूलाई फोन गरेर बोलाएको थियो, दमकलहरू चाहिँ आइसकेको छैन होइन। त्यसै क्रममा यो चाहिँ एकदमै नराम्रो घटना हो है। मैले चाहिँ पहिलोचोटि देखेको, अरू बेला देखेको पनि थिइनँ। अनि मलाई चाहिँ एकदमै डर लागिरहेछ अब यो के हुने होला भनेर। तर दमकल आयो भने चाहिँ पक्कै पनि यो निप्नेछ होइन। तर आइपुगेन भने चाहिँ बाइचान्स यो चाहिँ अब धेरै नै क्षतिहरू हुनेछ। घरहरू वरिपरि छ, सबै छ, मान्छेहरू छ होइन। मान्छेले गर्न सक्ने केही होइन, दमकलले आएर मार्यो भने मात्रै हो गर्न सक्ने भनेको। अनि मान्छेहरूको भिडभाड चाहिँ एकदमै बढिरहेछ, जाम भइरहेछ होइन। अहिले भर्खरैको घटना हो यो चाहिँ।
ला सबै झऱ्यो होला।
साथीहरू, यस्तै त हो, अब कतिखेर आइपुग्ने हो दमकल थाहा छैन। नेपालको अब हरेक कुरा त्यो ढिला हुन्छ, कहाँ पुगिहाल्छ के हुन्छ होइन। एकदमै नराम्रो घटना हो यो चाहिँ। अब घर वरिपरि छ, पुरा लाइन सर्ट भएर तारहरू पुरा यस्तो पड्किरहेछ नि, आम्मा कुरै नगरौँ कि यो हेर्दा पनि एकदमै खतरनाक डरलाग्दो छ कि यो चाहिँ।
ला गयो अब त्यो पोलाइ।
टिकाथली मोती चोक। हजुर, ललितपुर मोती चोक। यो हजुरलाई कताबाट भन्नु अब तपाईँ यो कोरिडोरको बाटो आउँदा नि हुन्छ, कताबाट नजिक पर्छ तपाईँ? भगवती मन्दिरबाट भित्र छिर्नुपर्छ। कति जाम होला? जाम त तल।
अघि सबै।
यो
बन्द गरिदिन्न।